केरेक निसामसाहा कङ अनि याक्थुङ बाहा केनिपा केनिमाहा केरेक ताम्बुङ केरेक ले लेमापुङ।
के सुन्नु भएको छ यसको बारे केही भनिदिनुहोस् न।
केही सुनेको छैन, सिसा घर एउटा छ अरे भनेर मात्रै पहिलोचोटि आएको हामी पनि।
ए साम्पाङ भनेपछि साम्पाङ भाषा आउँछ हजुरलाई?
साम्पाङ राई हो। हजुर, खोइ आउँदैन हामीलाई।
नेवार हुन्छ, नेवारी भाषा आउँछ हजुरलाई?
खासै आउँदैन। अब हाम्रो चाहिँ पहिलादेखिकै बुवा मम्मीहरू बाजेहरू कोही बोल्नु भएको छैन, जस बुझ्छु, बोल्न चाहिँ आउँदैन।
ए ए हजुर। ए भाषा
मलाई लिम्बू भाषा बोल्नु आउँछ मलाई नि।
ए तपाईँलाई राई भाषा आउँछ?
हजुर, आउँछ एकदम।
भनेपछि आउने जुन पिँढी, आउने जुन पुस्ताहरूलाई चाहिँ कतिको सिकाउन जरुरी छ जस्तो लाग्छ?
अब आफ्नो मातृभाषा भनेको त जरुरी नै हो नि त, जरुरी नै सिकाउनै पर्छ।
सिकाउनु पर्छ जस्तो लाग्छ है?
मातृभाषा भनेको नेपाली नै त हो हामी।
नेपाली नै है?
हजुर
हजुर।
Ogo khimda sangkar banya.
सब सिक्न चाहन्छौँ हामी पनि, हामी सिकेपछि उनीहरूलाई पनि सिकाउने हो।
ए सिकाउनु पर्छ होइन त?
हजुर, जरुरी छ त।
त्यो जरुरी छ होइन त? हजुरले पनि साम्पाङ भाषा आउँदैन भनेपछि अहिले जुन पछाडि छ नि यो गोलघरमा भनेको बहुभाषिक पाठशाला, जहाँ चाहिँ साम्पाङ भाषा पनि पढाइन्छ, लिम्बू भाषा पनि हुन्छ, राई भाषा, सबै नेपालमा जति पनि बोलिने भाषाहरू छ त्यही भाषा पढाइ हुने यो स्कुल हो भनेर भन्छन् होइन।
आउँदैन हामी दिदीबहिनीलाई नै।
दर्शक पनि यो गोलघर अथवा बहुभाषिक पाठशाला धरान 16मा बनेको यो ऐतिहासिक रूपमा बनेको यो गोलघरको परिसरमा छु र यहाँ पनि धेरै घुम्न आउनेहरूको भिड लाग्ने गरेको छ। र यसको वरिपरिको जुन यो परिवेश र यसको वरिपरिको जुन वातावरण एकदमै सुन्दर रहेको छ। त्यही कारणले धेरै यहाँ घुम्न आउनेहरूको पनि हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ र टिकटक बनाउनेहरूको पनि यहाँनिर भिड लाग्ने गर्दछ। र यति शान्त सुन्दर ठाउँमा यो अहिले बहुभाषिक पाठशाला बनेको छ र यहाँ केही श्रमदाताहरू पनि हुनुहुन्छ। श्रमदाताहरू पनि यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। एसी अगाडिपट्टि राखिएको छ 6वटा जम्मा। यो अहिले चालु भएको छैन, केही समयपछि यो चालु गर्ने भन्ने उहाँहरूको योजना रहेको छ। यसको वरिपरि धेरै घुम्न आउनेहरूको भिड रहेको छ। यसरी टिकटक बनाउँदै हुनुहुन्छ, फोटो टिकटक बनाउनु भयो मजाले है।
हजुर, टिकटक बनाउँदैछु।
ल दुईजना सेम सेम लुगा लगाएर आउनु भएको छ है, दिदीबहिनी हो?
हजुर, यो टिकटक बनाउनको लागि हो,
हामी चाहिँ साथी साथी हो कि।
ए साथी साथी हजुर।
बेस्ट फ्रेन्ड भएर।
आज यो गोलघरमा हुनुहुन्छ है, यसको बारे के सुन्नु भएको छ यहाँहरूले?
हजुर,
हामी त फर्स्टचोटि सुनेको होइन,
नो आइडिया। हामी त नि यहाँनिर बनेको छ अरे भनेपछि हेर्नुको लागि मात्रै भनेर टिकटक बनाऊँ न ल दुई चारवटा भनेर आएको होइन।
हजुर। ए
कसले बनाउनु भएको हो, यो कसको स्पोन्सर हो, केही थाहा छैन हामीलाई।
ए ए कहाँबाट आउनुभएको हजुर?
हामी विजयपुरबाट।
धरान चौध।
विजयपुर धरान चौध।
हजुर।
ए यो गोलघर बहुभाषिक पाठशाला भन्ने सुन्नुभएको छ।
ए हजुर हजुर हजुर।
यसमा चाहिँ यो सिसाको घरभित्र चाहिँ विभिन्न जुन चाहिँ नेपालमा बोलिने भाषा भाषीहरूको चाहिँ यहाँ पठन पाठन हुन्छ। यो खासमा चाहिँ स्कुल हो, ल्याङ्ग्वेज सेन्टर जस्तो।
ए स्कुल हो यो?
ए हो, ए
हजुर स्कुल हो यो, पाठशाला हो यो।
ओ हजुर। ए
अहिले सिसै सिसाले बनेको छ।
हजुर हजुर।
यहाँ चाहिँ यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सुषमा कटेल आचार्य, धरान चौध विजयपुर।
हजुर। अब भनेपछि हजुरको त एउटा मातृभाषा हुन्न होला जहाँसम्म लाग्छ, के हुन्छ हजुरको?
मातृभाषा भनेको नेपाली नै त हो हामी।
नेपाली नै है।
हजुर
हजुरको शुभ नाम?
मेरो चाहिँ कल्पना श्रेष्ठ हो, धरान 14 हो।
श्रेष्ठ। ए भनेपछि तपाईँ नेवार हुनुहुन्छ, नेवारी भाषा आउँछ हजुरलाई?
खासै आउँदैन। अब हाम्रो चाहिँ पहिलादेखिकै बुवा मम्मीहरू बाजेहरू कोही बोल्नु भएको छैन, जस बुझ्छु, बोल्न चाहिँ आउँदैन।
ए ए हजुर। ए यो अहिले यो एउटा बहुसांस्कृतिक यो चाहिँ एउटा बहुभाषी यो पाठशालाले चाहिँ के गर्छ भने नेपालमा जति पनि छरिरहेका जो चाहिँ लोप उन्मुख ल्याङ्ग्वेजहरूलाई, भाषाहरूलाई चाहिँ यो सम्वर्धन गर्नको लागि भनेर बनेको छ।
हजुर
यो अहिले चालु अवस्थामा छैन यो एकदमै होइन।
हजुर, एकदम राम्रो। हजुर, राम्रो हो। हजुर
अब जो चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ हजुरलाई हेरिरहनु भएको छ, यहाँ घुम्नलाई आउनुभएको छ, के भन्न चाहनुहुन्छ छोटकरीमा?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने यस्तो खालको पार्कहरू बन्नु, यस्तो खालको पार्क बन्नुपर्छ होइन।
सबैजना आउनु होइन।
यो त इन्टरटेनमेन्टको लागि हामी एउटा टिकटक बनाउनुको लागि त आयौँ आउनुको लागि त, तर स्पेसली यो त भाषाको सम्बन्धीको ज्ञान दिने एउटा पाठशाला रहेछ नि त। त्यो कारणले गर्दा पनि सबैजनाले यहाँ आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर हजुर।
अनि अब यो भनेको हाम्रो धरानको लागि पनि एउटा यो सुन्दर एउटा अवसर पनि हो कि एउटा पर्यटक भित्रिने एउटा यो पनि छ अरे है भनेर एउटा यो पाटोमा यो पनि छ भनेर हेर्नुको लागि मान्छेहरू आउनुहुन्छ नि त। त्यो हिसाबले भोलि टिकट सिस्टम भयो भने हाम्रो यो धरानलाई नै एकदम राम्रो हुने कुरा हो नि त।
अर्थतन्त्रमा टेवा होइन त?
एकदम टेवा पुग्ने हो। त्यही भएर यस्तो हुनु जरुरी छ, राम्रो छ।
बनिसकेपछि झन् धेरै राम्रो हुने रहेछ क्या एकदम।
हजुर,
अहिले त राम्रो छ भने बनिसकेपछि झन् राम्रो होइन।
झन् राम्रो हुन्छ
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म सेम त्यही हो उहाँले भनेकै, जस्तो यो बनिसक्यो झन् राम्रो हुन्छ होइन, राम्रो छ।
घुम्न आउनु होला।
अब के भन्नु।
एउटा।
अनि नेपालमा बोलिने आफ्नो भाषा संस्कार छ नि, त्यसले यसले केही मात्रामा प्रमोट गर्ने हुन्छ
हजुर, एकदमै धेरै धेरै
एकदम हजुर।
होइन?
एकदमै धेरै हुन्छ यो चाहिँ। हजुर, किनभने हाम्रो लुप्त भइसकेको छ अहिले हाम्रो जातहरू भयो होइन, धर्म संस्कृतिहरू एकदम लुप्त भएर गइसकेको छ, विदेशी के अरे संस्कृतिहरू भित्रिरहेको छ होइन।
हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ हाम्रो यो हाम्रो कल्चरलाई, हाम्रो धर्मलाई चाहिँ उजागर गर्नको लागि चाहिँ यो एउटा माध्यम हो नि त। यसले एकदम थप प्लस पोइन्ट गर्छ। त्यही भएर हजुर, हस् हस्, thank you.
त्यही भन्न चाहन्छु है। हस्, धन्यवाद यहाँहरूलाई। हस्। त्यस्तै गरी उहाँहरूले जुन जानकारी गराइसक्नु भएको छ, यो एउटा बहुभाषिक पाठशाला उहाँहरू घुम्न आउनुभएको छ। यसबारे धेरै हामी चर्चा परिचर्चा गर्नुभन्दा पनि यो एउटा बहुभाषिक पाठशाला हो। बहुभाषिक पाठशाला भित्र नेपालमा जति पनि हराउँदै गएका अथवा लोपोन्मुख भाषाहरूलाई चाहिँ यसले चाहिँ सम्वर्धन गर्नका लागि यो बनेको पाठशाला स्कुल हो। र यसमा फेरि पनि यहाँ धेरै घुम्न आएका पर्यटकहरूसँग म फेरि पनि जोडिन चाहन्छु। उहाँहरू कहाँबाट हुनुहुन्छ, मसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। उहाँहरू एकदमै फोटो खिच्नमा व्यस्त रहनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ।
खुट्टा निक्लिनुपर्छ कि, तर अगाडि धेर भएको राख्नु हुँदैन।
उहाँ चाहिँ एकदमै अगाडिपट्टि बहुभाषिक पाठशाला छ, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। यस्तो बेलुकी समय छ, एकदम सुन्दर छ। तैपनि यहाँ धेरै ठाउँबाट पर्यटकहरू घुम्न आउनुभएको छ।
हेर न यता भाँडा यति धेरै निकालेको यहाँ।
फोटो खिच्नुभयो है मजाले।
खिच्यौँ है खिच्यौँ मजाले।
यो अहिले जुन पछाडि छ यो सिसाको घर, यो के सुन्नु भएको छ यसको बारे केही भनिदिनुहोस् न।
केही सुनेको छैन, सिसा घर एउटा छ अरे भनेर मात्रै पहिलोचोटि आएको हामी पनि।
ए, कहाँबाट आउनुभयो हजुर?
हामी यहीँ धरानदेखि नै, उता 15देखि आएको।
धरानदेखि, 15देखि। यो गोलघर अथवा यसलाई चाहिँ बहुभाषिक पाठशाला भन्ने सुन्नुभएको थिएन है योभन्दा अगाडि?
सुनेको थिएन हामीले।
यो भित्र चाहिँ धेरै भाषाभाषीको स्कुल हो यो होइन, पाठन पठन हुन्छ। हजुरको शुभ नाम भन्नुहोस् न, हजुर के त?
यहाँभित्र मेरो त कला लिम्बू।
लिम्बू। हजुरले लिम्बू भाषा आउँछ?
बोल्नु त आउँछ नि,
ए भनेपछि त
आफ्नो भाषा आउँछ बोल्नु।
आउँछ है। ए भनेपछि त्यही जति पनि नेपालमा बोलिने भाषाहरू छन् त्यो भाषालाई प्रमोसन गर्नको लागि अथवा सम्वर्धन गर्नको लागि भनेर बनिएको यो, यसभित्र सबै नेपालमा बोलिने भाषाहरूको चाहिँ यो भित्र स्कुल हो यो खासमा।
यो स्कुल हो आइक यहाँभित्र सिसा बनेको छ अरे, सिसा भन्छ।
हजुर, स्कुल हो। ए हजुर।
हामी पनि पहिलोचोटि आएको नि, भर्खर बनिँदैछ।
ए ए यहाँको शुभ नाम?
चम्पा लिम्बू।
चम्पाली। हजुरले त झन् आउँछ होला लिम्बू भाषा।
मलाई लिम्बू भाषा बोल्नु आउँछ मलाई नि।
ए भनेपछि हजुरले त त्यो खासै जरुरी परेन। अनि यहाँहरूले म दुईजनालाई सोधेँ एकैचोटि, अहिले जुन हाम्रो भाषा जो चाहिँ मातृभाषा नेपालमा जति पनि बोलिने भाषाहरू छ त्यसको सम्वर्धन गर्न अथवा संरक्षण गर्न के कति जरुरी छ जस्तो लाग्छ यहाँलाई?
जरुरी छ नि आफ्नो भाषा भाषी संरक्षण गर्नुलाई
अब जरुरी छ नि,
जरुरी भन्नुहुन्छ है।
जरुरी नै छ।
छोराछोरीलाई सिकाउनु पर्यो।
तपाईँको लिम्बू भाषा, हजुर लिम्बू भाषा चाहिँ तपाईँको आउने जुन पिँढीहरूले तपाईँको नाति छोराहरूले आउँछ?
अब
आउँछ अलिअलि, अब मजाले त आउँदैन र भने आउँछ, बुझ्छ नाति
ए
बुझ्छ सबै, बोल्नु चाहिँ एउटा दुइटा मात्रै बोल्छ, सजिलो सजिलोहरू
छोरा नातिहरूले नि बुझ्छ। सजिलो लाग्छ,
सिकाउनु पर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
लाग्छ नि। त्यही भएर त
सिकाउनु पर्छ
लाग्छ है।
अनि हामी बोल्छ र सिकाउँछौँ, तर
जस्तो लाग्छ।
ए तपाईँको त ए सिकाउनु जरुरी छ जस्तो।
अब उनीहरूले सबै टिप्नु सक्दैन, तर बुझ्नु त सबै बुझ्छ।
तर पछि अलि ठुलो भएपछि बुझ्दै जान्छ, सानोमा चाहिँ बुझ्दैन,
अहिले त सानसानो छ नि त।
ए
ठुलो भएपछि बुझ्दै जान्छ।
भनेपछि एकदमै हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ है यहाँले, सिकाउनुपर्छ होइन त?
लाग्छ लाग्छ, गर्नुपर्छ।
हस्, धन्यवाद यहाँहरू। तपाईँको शुभ नाम?
मेरो विमला लिम्बू।
तपाईँले पक्कै पनि लिम्बू भाषा आउँछ होला हो?
आउँछ।
पुरै आउँछ। भनेपछि तपाईँ पाँच थरे पढ्नुभयो कि तेह्रथुमे पढ्नुभयो कि ताप्लेजुङतिर पढ्नुभयो?
मलाई पाँचथरे पनि आउँछ, तेह्रथुमे पनि आउँछ, म पढाउँछु पनि।
ए लिम्बू भाषै पढाउनुहुन्छ?
लिम्बू भाषै पढाउँछु।
ओहो, लु त्यसो भए एकदम गौरवको कुरा। अब जुन आउने पिँढीहरू जुन चाहिँ छ तिनीहरूले चाहिँ लिम्बू भाषा अथवा आफ्नो मातृभाषा कतिको जरुरी छ जस्तो लाग्छ सिकाउनुलाई?
जरुरी छ त्यो त एकदमै, हामी सबैलाई जरुरी नै छ।
जरुरी छ।
हजुर।
हजुरले चाहिँ स्कुलमा पढाउनुहुन्छ कि अथवा कुनै स्कुलमा?
म स्कुलमा पढाउँछु।
ए भनेपछि अहिले त आधारभूत, हजुर आधारभूत स्कुलहरूमा चाहिँ यो मातृभाषालाई प्राथमिकताका साथ सिकाउने गरेको छ।
हजुर। आबी हजुर। हजुर।
भनेपछि हजुर चाहिँ यहीँ धरानमै सिकाउनुहुन्छ कि
होइन होइन, म माथि पाहाडमा हो।
पहाड?
हजुर, यहाँ चाहिँ अब एकछिन।
ए घुम्नलाई झर्नु भएको छ होइन त?
हजुर, घुम्नलाई चाहिँ।
ए ए ए अब यो गोलघर छ, यो गोलघर पनि मातृभाषा यस्तै हाम्रो नेपालमा जे छ जति छ जुन जुन भाषा बोलिन्छ सबैको संरक्षणको लागि भनेर बहुभाषिक पाठशाला यो एउटा बनिएको छ।
अब यो लिम्बू भाषामा भनिदिनुहोस् न, यो बहुभाषिक पाठशालाभित्र सबै हामीले पढ्नुपर्छ, पढ्न आउनु होला भनेर भनिदिनुहोस् न।
केरेक निसामसा कङ अनि याक्थुङ बाहा केनिपा केनिमाहा केरेक ताम्बुङ केरेक ले लेमापुङ।
त्यसै भन्नुपर्छ है। हस्, धन्यवाद यहाँलाई। त्यस्तै गरी उहाँहरू चाहिँ अहिले फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूसँग पनि छोटो कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँको शुभ नाम?
निशा राई, नमस्कार, मेरो नाम निशा राई।
नमस्ते।
हजुर
हजुरलाई जुन पछाडि छ यो सिसाको घर, यो सिसाको घर चाहिँ के सुन्नुभएको छ यो बारे?
हजुर। खोइ यो बारेमा त के सुन्नु, सिसाको घर भनेर चाहिँ सुनेको हो हामीले त।
के हो खास? त्यति मात्रै सुन्नुभएको छ है?
त्यही आज फर्स्ट टाइम आएको यहाँ चाहिँ, हामी चाहिँ घुम्न आएको, नानीहरूको छुट्टी भएर त्यही मौकामा, छुट्टीको मौकामा आएको चाहिँ।
ए ए
त्यो भित्र के छ पसेको पनि छैन, भर्खर यहाँ आइपुगेको छौँ, त्यति मात्रै हो।
ए ए सिसाको घर भन्ने मात्र सुन्नुभएको छ है?
हजुर।
यो सिसाको घर भन्दा पनि यो खासमा बहुभाषिक पाठशाला भन्छ, जहाँ चाहिँ नेपालमा जति पनि बोलिने भाषाहरू छ त्यसको संरक्षण गर्नको लागि भनेर खोलिएको एउटा स्कुल हो यो।
ए
जस्तो तपाईँ एउटा राई पर्नुभयो, तपाईँलाई राई भाषा आउँछ भनेपछि आउने जुन पिँढी, आउने जुन पुस्ताहरूलाई चाहिँ कतिको सिकाउन जरुरी छ जस्तो लाग्छ यहाँ?
हजुर, आउँछ एकदम। अब आफ्नो मातृभाषा भनेको त जरुरी नै हो नि त, जरुरी नै, सिकाउनै पर्छ त्यो त।
सिकाउनु पर्छ जस्तो लाग्छ है। अब यो पछाडिको स्कुल छ, यो पछाडिको स्कुलले चाहिँ के कति चाहिँ सहयोग पुग्ला जस्तो लाग्छ?
अब सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनुपर्छ होइन?
हुनुपर्छ सहयोग।
सबैभन्दा पहिलो कुरा त आफ्नो परिवारमा आफ्नो मातृभाषालाई प्रवर्धन गर्नको लागि बोल्नु पर्यो होइन त?
हजुर, आफ्नो बोल्नु पऱ्यो त
तपाईँको आउने बाबुहरूले सिकाउनु भएको छ कि छैन?
एकदम। मेरो त नानी यही छ।
हो? ए हो आउँछ?
नानी यहाँ आऊ छोरी।
ए छोरी हो?
हजुर, मेरो छोरी
ए लु लु, राई भाषामा नि, राई भाषा बोल्नु त ल एकचोटि।
बोल
यो घरमा सबैजना घुम्न आउनु होला है भनेर भन्नु त।
ओको खिम्दा
यो
यहाँ हेरेर।
ओको खिम्दा ओको खिम्दा साङ्कार बान्याङ जम्मा मुना बान्याङ
जम्मा मुना।
खाचोसी बानमा लिने खन्ले सबैजना घुम्न आउनु होला, हेर्न आउनु होला होइन त?
खाचोसी बान्याङ।
हस्, धन्यवाद। उहाँले आउँदो रहेछ है त। ल ल, आज उहाँहरू चाहिँ अहिले श्रमदान सकेर श्रमदानबाट थकित भएर चाहिँ यहाँ गोलघरको अगाडि हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि गोलघर भनेर सुन्नुभएको छ, यो के सुन्नुभएको थियो योभन्दा पहिला?
यो त अब तपाईँले जे भन्नुभयो त्यही त सुने।
बहुभाषिक पाठशाला भन्ने सुन्नुभएको होला पक्कै पनि होइन?
हजुर त्यही हो।
अब हजुरको शुभ नामबाटै म सुरुवात गरेँ कि हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम लक्ष्मी राई हो।
लक्ष्मी राई।
हजुर।
भनेपछि हजुर कुन राई?
म के भन्नु अब श्रीमानपट्टि भन्नु कि अब माइतीपट्टि भन्नु कि माइतीपट्टि भनौँ भने साम्पाङ राई हो।
आफ्नो माइतीपट्टि नै भन्नु न। साम्पाङ भनेपछि साम्पाङ भाषा आउँछ हजुरलाई?
हजुर। खोइ आउँदैन हामीलाई, हामी दिदीबहिनी हो, साम्पाङ भाषा चाहिँ नजान्ने खालको पर्ने।
ए ए त दिदीबहिनी, साख्य दिदीबहिनी, हजुर पनि साम्पाङ नै हो?
हजुर साथी। हजुर।
ए हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो भगवती राई।
भगवती राई। हजुरले पनि साम्पाङ भाषा आउँदैन भनेपछि अहिले जुन पछाडि छ नि यो गोलघरमा भनेको बहुभाषिक पाठशाला, जहाँ चाहिँ साम्पाङ भाषा पनि पढाइन्छ, लिम्बू भाषा पनि हुन्छ, राई भाषा, सबै नेपालमा जति पनि बोलिने भाषाहरू छ त्यही भाषा पढाइ हुने यो स्कुल हो भनेर भन्छन् होइन।
आउँदैन, हामी दिदी बहिनीलाई नै।
अब सञ्चालन भएको छैन। यहाँलाई पक्कै पनि आफू बोल्नुहुन्न भनेपछि आउने जुन तपाईँको छोरा नातिहरूलाई पक्कै पनि बोल्नुहुन्न होला, बुझ्नुहुन्न होला साम्पाङ भाषा, राई भाषा
बोल्नुहुन्न।
बुझ्नुहुन्न। अब छोरालाई त के,
बुझ्नुहुन्न, बोल्नुहुन्न है।
हामी बुझ्दैनौँ पछि छोराहरू त छोराछोरी त के,
अब छोराहरू त अब आफ्नै बाउपट्टिको परिहाल्यो, बाउपट्टिको त अब बुझ्छ होला।
बाउ चाहिँ, बाउपट्टिको चाहिँ के पर्नु?
बाउपट्टिको त अब बान्ता राई हो।
बान्त। ए बान्त भाषा त जस बाउपट्टिलाई आउँछ होला नि।
बाउपट्टि आउँछ, आमापट्टि चाहिँ अलिक
ए साम्पाङ पर्नुभयो।
आमाको साम्पाङ भाषा चाहिँ आउँदैन।
नजान्ने हामी।
ए अनि यहाँहरूले मैले सोधिहालेँ, अब जस्तो आउने जुन पिँढी छ छोरा नातिहरूले चाहिँ आफ्नो भाषा चाहिँ कतिको सिकाउनु जरुरी छ जस्तो लाग्छ यहाँलाई?
जान्ने त जरुरी नै थियो होला, अब नजानेपछि अब के गर्नु,
सिकाउनुपर्छ, सिकाउनुपर्छ।
सिकाउनु पर्छ जस्तो लाग्छ होइन त?
तर हामीबाट नसिके पनि अब अरूबाट सिकाउनुपर्छ।
अरूबाट।
अब यही स्कुलबाट सिकाउनुपर्छ त्यो भन्नुहोस् न होइन र?
हजुर, भन्नु त त्यही हो।
अब यही स्कुलबाट चाहिँ सिक्नुपर्छ, यही स्कुलबाट सिकाउनुपर्छ होइन?
यही स्कुलबाट सबै सिक्ने हो, सिकाउने हो। हामी पनि सबै सिक्न चाहन्छौँ। हामी पनि हामी सिकेपछि उनीहरूलाई पनि सिकाउने हो।
ए सिकाउनुपर्छ होइन त?
हजुर, जरुरी छ त्यो।
त्यो जरुरी छ होइन त? हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद तपाईँलाई।